लोकप्रियतावाद एक खाले फेनोमेना बन्न पुगेको छ। लोकप्रियतावादको उदय, विकास र विनाश चरम खतरामा हुने अवस्था विश्व राजनीतिक परिवेशमा देखिने गरेको छ। लोकप्रियतावादले क्षणिक गति लिए पनि त्यसले सामाजिक द्वन्द्व समाधान गर्न सक्दैन भने राजनीतिक रूपमा पनि यसको परीक्षा असफल प्राय बन्ने गर्छ। यही कुरालाई लोकप्रियतावादको संज्ञा दिँदै एमाले प्रतिरोध गर्ने भन्दै आएको छ। यस्तो स्थितिमा एमाले आफू र नेपाली कङ्ग्रेस बाहेकलाई यही बास्केटमा राख्ने गर्छ। एमालेको प्रतिस्पर्धी कङ्ग्रेस बाहेक नहुने दाबी गर्छ। अन्यलाई पपुलिस्टहरूको झुन्ड भन्ने गर्छ। तर राजनीतिक जोखिमसँगै लोकप्रियतावादको प्रमुख केन्द्र यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। एमाले भ्रमबाट मुक्त बन्न र मतदाताले लोकप्रियतावादलाई अस्वीकार गर्न अपिल गरिरहेको छ।
लोकप्रियतावादका भ्रमबाट सचेत रहन आह्वान। देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने यथार्थप्रति हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने र यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने जोखिम रहन्छ।
एमाले लोकप्रियतावादको राजनीतिक अर्थ समय परिवेश अनुसार लगाउने गर्छ। उसो त अन्य दलका नेताहरू पनि लोकप्रियतावादले नेपाललाई सङ्कटमा धकेल्ने खतरा भने देख्ने गर्छन्।
स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
अहिलेको बजेटले चाहिँ केही कोसिस गरेको छ। जस्तो 4000 भन्दा बढी, 4500 भन्दा बढी आयोजनाहरू हामी कटौती गर्छौँ भन्नुभएको छ। यद्यपि त्यो पनि इनफ होइन। मैले त भनेको थिएँ संसदमा नि बोल्दाखेरि सांसद साथीहरूलाई पनि, हाम्रो नेपालको समस्या नै पपुलिजम हो, लोकप्रियतावाद। अहिले लोकप्रिय हुने प्रबल चाहना, त्यसले के लिड गर्छ भने फ्युचरमा अत्यन्त अलोकप्रिय स्थितिमा हामीलाई पुर्याउँछ।
लोकप्रियतावादलाई सामाजिक सञ्जालको स्टन्टको रूपमा समेत व्याख्या गर्ने गरिन्छ, जुन विषयमा रासोपा नै अग्रपंक्तिमा देखिन्छ। उनीहरूले सामाजिक सञ्जाल प्लेटफर्महरूको परिचालनलाई नै प्रमुख हतियार बनाउने गरेका छन्, जसले समाजलाई नै एक खाले प्रभावमा राख्न सफल पनि भएको देखिन्छ। तर लोकप्रियतावादको अर्थ भने परिस्थिति र समयले नै निर्धारण गर्ने गरेको नेपालको राजनीतिले देखाइरहेको छ। ओली नै थिए पपुलिस्ट नेता। 2072 सालमा भारतले लगाएको अघोषित नाकाबन्दीको बेला केपी ओलीले त्यसको जमेर प्रतिवाद गरे। ओली एकाएक राष्ट्रवादी नेताको रूपमा उदाए। ओली आफूलाई सर्वमान्य नेताको रूपमा व्याख्या गर्थे भने अन्य नेताहरूले ओलीलाई पपुलिस्ट भन्ने गर्थे। त्यसपछि ओलीको लोकप्रियतामा प्रश्न गर्न समेत कठिन बन्ने अवस्था सृजना हुन पुग्यो। तत्कालीन नेकपा सरकारमा हुँदा पनि ओलीले सडकका भित्तामा पनि आफ्नो फोटोसहित सुखी नेपाली समृद्ध नेपाल भन्ने नारासहित आफूलाई स्थापित गर्ने प्रयास गरे। लोकप्रियतावादको भासमा ओली फसे पनि एमाले त्यसलाई सम्पत्तिको रूपमा विकास गर्ने प्रयास गर्यो। ओली एक छत्र नेता बने। तर ओलीको देवत्वकरण गर्नेहरू अहिले दुत्कार्ने स्थितिमा आइपुगेका छन्। लोकप्रियतावादको आयु लामो नहुने र धेरै समय नटिक्ने विश्वव्यापी मान्यता ओलीमा नै लागू भएकाले यसलाई लोकप्रियतावादसँग जोडेर हेर्ने गरिन्छ। परीक्षण गर्न रुचाउने नेपाली समाज। नेपाली समाज पनि हरेक परीक्षण गर्न रुचाउँछ। तत्कालीन माओवादीलाई दिएको अत्याधिक मत, तत्कालीन नेकपाले पाएको झन्डै 2/3 बहुमत, स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूले जितेको रेकर्डदेखि रासोपाको उदयलाई हेर्दा नेपाली समाज छिटो परिवर्तन खोज्छ भन्ने सङ्केत गर्छ। हरेक 10 वर्षमा ठूला आन्दोलन वा परिवर्तनका प्रयास देखेको नेपाली समाज अस्थिर र नेताहरूको चरित्र पनि यही समाजवाद निर्देशित हुने हुनाले लोकप्रियतावादको प्रवर्धन, सम्वर्धन र पोषण समेत हुने गर्छ। तर लामो समय यस्ता विषय टिकेको भने देखिन्न। आफैले निर्माण गरेको वातावरणको धरापमा आफै पर्ने नेपाली दृष्टान्त देखिन्छ। ओलीले कुनै बेला निर्माण गरेको राजनीतिक वातावरण जेनजी आन्दोलनको बेला हेलिकप्टरबाट बाहिरिनुपर्ने स्थितिले पनि लोकप्रियतावादको अन्त्य दुखद हुने गर्छ भन्ने सङ्केत देखिन्छ। तर परीक्षणमै समय बिताएको नेपाली समाजले खोज्ने चमत्कार गर्ने नेता सम्भव छ? के अस्थिर जनमतले स्थिर नेपाल निर्माण सम्भव छ? प्रश्नहरू भने लोकप्रियतावादकै वरिपरि घुमिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।